आउनु भएन?
छैन बाबु।
दिदी खोइ त?
सबै ठाउँ खोजेर आइसके, कहीँ छैन। कहाँ चाहिँ गयो लिए भगवान।
चुप लाग, म बस्दैन दिदीसँग।
तिमीले किन कुरा नबुझेको? मेरो कुरा त सुन।
सुन्नु छैन तेरो कुरा मलाई।
बस्नुहोस् न बस्नुहोस् एकछिन, कस्तो हतार गर्नुभएको?
होइन, के गर्नुभएको यो?
कस्तो रिसाउनु भएको हजुर त? रिसाइ चाहिँ नहाले भए हुन्थ्यो। के कुरा भने नि हजुर?
जेसुकै होस् वाइया, होइन यो गाउँमा थरी थरीका मान्छे हुन्छन्, कस्तो हो यो?
थुक्क यो काकालाई भान्जी ज्वाइँ बनाउला भनेको रिसाएर पो गए त। हातमा परिसकेको माछो फुत्केर पो गयो त। होइन, मेरो तरिका मिलेन कि क्या हो?
तेरो ढाड चाहिँ आज नयाँ भाँचिने हो।
ए लु भयो, यस्ता कुरा चाहिँ मसँग नगर। मेरो ढाड भाँचुन्जेल म चाहिँ हेरेर बस्छु नि, म पनि तिनीहरूको ढाड भाँचिदिन्छु। चढ्न चुप लाएर।
के भाँच्छस्?
तेरो ढाड भाँच्छु भनेको।
के रे? मेरो ढाड भाँच्छु रे?
देव सर तपाईँ?
अनि को त? तेरो बाबु त? साला मेरो ढाड भाँच्छु रे?
होइन हजुर होइन, मैले त यसको ढाड भाँच्छु भनेको। है बेके, हो भन्न हो भन्न।
के हो भन्नु? तपाईँको चाहिँ होइन, काका हजुरको चाहिँ ढाड ठनक्कै पार्छु भनेपछि यसले।
मलाई त त्यो सानीको चालमा गतिलो लाग्दैन भाइ। कुन चाहिँ तिग्रेलाई टिपेर हिँडी कि के थाहा?
कस्तो कुरा गर्नुभएको शान्ति भाउजू तपाईँले? के को तिग्रे टिपेर हिँड्नु नि? घर आइछ कि सानी?
ओइ किस्ने, मलाई नसोधिकन किन घर आइस? तँलाई लाज लाग्दैन?
दिदी लिन जानुभएको थियो त्यसैले म आएको। आमा लडेर बेहोस हुनुभएको छ।
अब मैले के गर्नु त? माइत जाँदा मलाई देखि सम्झिन ठिक्क पर्यो।
भाइजू तपाईँले के भन्नुभएको मेरो आमालाई? दिदी नै आउनु भएको छैन। आमा,
तिमीहरूको घरमा जेसुकै होस्, मलाई के मतलब? हुन त नन्द हो, माया लाग्छ। दाइ चाहिँलाई कुरा लाएर मलाई कम त गरेकी थिइन्, अहिले त्यही पाप निस्क्यो। धन्न बेहोस मात्र भएछिन्, स्वर्गै गएको भए हुन्थ्यो।
चुप लाग्नुहोस् माइजू, मेरो आमा जे पाए त्यही घर जानु थपकन।
लु जा, मलाई मुखमुखै लाग्छ, यत्रो वर्ष पालेको यही हो। मलाई घर जा भन्ने। ल्याऊ मेरो पैसा ल्याऊ।
मैले पैसा लिएको छैन हजुरको।
ल्याऊ, अझ चोरेको छैन भने लाज लाग्दैन? ल्याऊ ल्याऊ, चोर कहीँ नभएको चोर। ल्याऊ ल्याऊ ल्याऊ।
दाजु, के गर्नुभएको तपाईँले?
माइजूलाई हात हालेको?
हजुर के गर्नुहुन्छ? हात मात्र होइन, म के के हाल्छु थाहा छैन। मेरो आमा बेहोस भइरहेको बेला मेरो यो दिमागले काम गरेको छैन। एकजना मेरो भाइलाई कुट्नु हुँदो रहेछ। जानुहोस् तपाईँ यहाँबाट।
मेरो कन्चुरमा राखेको 5 5000 चोरेर भागेछ यसले।
दिदी, मैले माइजूको पैसा चोरेको छैन, आमाको कसम।
आमाको कसम नखानु त। माइजू, तपाईँ यहाँबाट जानुहुन्छ कि म के गरौँ?
जान्न, मेरो पैसा नदिएसम्म म जान्न, जाँदै जान्न। जो चोर उसकै ठुलो चोर।
ए भनेपछि तपाईँ आज जानुहुन्न होइन त?
जान्न म पैसा नलिई जान्न म।
के गरौँ म? आज मेरो दिमागले काम गरेको छैन माइजू, म यो बेला जे पनि गर्न सक्छु। के गरौँ म? के गरौँ?
ल यो भान्जी त बोलै छैन।
जानुहुन्छ कि हुन्न?
तँलाई मैले कति माया गरेँ तँलाई मेरो कुरो काका हजुर लाउनु पर्ने हुने पर्यो, मारिदिन्छु आज।
तैँले मलाई यहाँ किन ल्याइस्?
तैँले चिनेको छैनस् क्या मलाई?
यसलाई त आएको म।
पैसा कमाएर मात्रै आउनुहुन्छ घर।
ए पैसा पो कमाउनु जानु भएको? अब त म नि राम्रो स्कुल पढ्न पाउँछु होला है दिदी।
तँलाई के थाहा भाइ, बाउ अनि तेरो दाइ अस्पतालमा छन् भनेर। परिस्थितिले गर्दा तँसँग झुट बोल्नु पर्यो। यस्तै रहेछ हामी गरिबको जिन्दगी। के गर्छस् त?
दिदी के भयो?
के भएको छैन भाइ? बाबु, त आमालाई हेरेर बसिराख, म त्यो आमाको घाउमा लाउने औषधि किनेर लिएर आउँछु मेडिकलबाट।
हुन्छ हस्।
है। उतै राख, उतै राख्नुहुन्छ।
दिदी चाँडै आउनु है।
हे भगवान, मेरी आमालाई छिट्टै निको होस्। बाउ पनि अस्पतालमा छन्, भाइ पनि उतै छ। धन्न भाइ भएर बाउको हेरचाह गर्न मलाई अस्पतालमा जानु परेको छैन।
तपाईँले त्यो सानीलाई किन छोड्दै भन्नुभयो? झन् मैले कति सङ्घर्षपछि बल्ल त्यसलाई समातेको थिएँ। तपाईँले नै मलाई र म्याडमलाई त्यो केटी खोज्नलाई सहरको गल्ली गल्लीमा लगाउनु भयो, तर अहिले खास कुरो के हो?
देव, मेरो दिमागमा चलेको कुरो हत्तपत्त कसैलाई थाहै हुन्न।
मेरो दिमागमा चलेको कुरो कहिलेकाहीँ मलाई नै थाहा हुन्न। मेरो दिमाग यसरी चल्छ, यसरी चल्छ कि जसरी पानी घट्ट चल्छ।
देव सर र काका हजुरले छुट्याएर मात्रै हो, नत्र त मेरो हातबाट मर्थिस् आज।
तँ पनि कहाँ बाँच्थिस् र? नछुटा भए तेरो करङमा ठनक्कै भाँचिदिन्थ्यो।
के रे तैँले मेरो ढाडमा
तिमीहरूलाई तल खुरुखुरु दिएर राखेको यही झगडा गर्नु हो? मेरो घर पार्टी हो? तिमीहरूको झोली तुम्बा के के छ बोकेर खुरुखुरु आफ्नो गाउँ लाग। देव, यिनीहरूको झोली तुम्बा के के छ निकाल्न फाल्दो।
हुन्छ हजुर।
काका हजुर एकचोटिलाई माफ गरिदिनु, अबदेखि हामी कहिले झगडा गर्दैनौँ। घरको काम पनि खुरु खुरु गर्छौँ, घरबाट ननिकाल्नुहोस्।
हो काका हजुर, हामी कहिले नै अब झगडा गर्दैनौँ। तपाईँले यहाँबाट निकाल्नु भयो भने त मेरो घरमा बालबच्चा भोकै हुन्छ।
काका हजुर, यिनीहरूले गल्ती त गरिहाले, एकचोटिलाई माफी गरिदिउँ न त।
ठिक छ, माफ गरेँ। अबदेखि झगडा गर्ने होइन। अँगालो मारेर माफी माग।
मिल न मिल मिल।
ए के हेरेर?
होइन हजुर, यसको साह्रै माया लागेर हेरेको। ए आइज अगाडि मार,
के गरे तैँले यो?
माया गरेको नि।
डाक्टर साहेब, मलाई त्यो घाउमा लाउने औषधि दिनु न।
यसले बिहान साँझ सफा गर्ने, अनि यो चाहिँ बिहान बेलुका सफा गरिसके पछाडि राम्रोसँग त्यो घाउको वरिपरि लगाइदिनु है। यसैले ठिक हुन्छ, आत्तिनु पर्दैन।
पैसा कति भयो?
250। हस्।
काल दिदी एउटा गतिलो केटा भएदेखि खोज्नु न है,
किन?
बिहा गर्नलाई।
होइन तिमी बाउ लाग्यो कि क्या हो? त्यति राम्रो घरको बुढो छोडेर पहिले जान लाग्यौ?
जाउँ न।
होइन को पहिलो जान आएको फेरि हाम्रो गाउँमा? को हुनु नि शान्ति, घरमा यति राम्रो बुढा हुँदा हुँदै पहिले जान केटा खोज्न पर्यो रे।
होइन शान्ति भाउजू, गाउँमा अरूको कुरा काट्दै हिँड्ने मान्छे आज आफै पहिलो जान लागेको? छी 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 छी। पहिला मेरो कुरा त सुन।
के को सुन्नु नि यस्ता सडेका आइमाईहरूको कुरा? बिचरा केही पनि गल्ती नगरेकी सानीलाई दुनियाँ केटासँग लागि भनेर भन्दै हिँड्ने पनि तिमी, अहिले आफै यस्तो छी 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 छी। अब त गाउँ नै दुङ दुङ बनाउने भयो है दिदी। त्यही त भने त म पनि छक्क परिसकेँ। आफ्नो पोइ हुँदा हुँदै अर्को पोइ चाहियो रे ल यसलाई।
चुप लाग तिमीहरू। मैले त मेरो भान्जीको लागि एउटा गतिलो केटा खोजिदिनु पऱ्यो पो भने त चाहिने नचाहिने कुरा गर्दा रहेछन्।
अनि अघि नै भन्नु पर्दैन त तपाईँले?
ओहो, मेरो अलिकति गल्ती भेट्न नपाई नाना थरी कुरा गर्यौ त। त्यो तिम्रो साथी सानीको चाहिँ त्यत्रो चर्ती कला देख्दा पनि केही थाहा नपाएको जस्तो गरेर उसकै तारिफ गर्थ्यौ। जाऊ गएर मलाई भने जस्तै गरी त्यो सानीलाई भन न।
सानी त्यस्तै खालको केटी त होइन।
आमाको होस पनि कहिले आउने हो? दिदी पनि आउनु भएन। झन् घरमा आएपछि सबैजनासँग रमाइलो गरौँ भने मेरो त खप्परै दुखायो रहेछ। सोचेको जस्तो केही हुँदैन रहेछ। मामा घरमा नि मायुले सधैँ कराउनु हुन्थ्यो, यहाँ आएर नि पैसा चोर्दोस् लाएर जानुभयो। मेरो आमा ठिक भइदिए भए त्यो माइजूलाई मैले जाने थिएँ। आमा तपाईँ छिट्टै ठिक हुनु न, दिदी र म मात्रै घरमा छौँ, सबैले हेप्छ हामीलाई गाउँमा। आमा उठ्नु न, आमा आमा उठ न आमा, मेरो आमाको हात चल्यो। आमा आमा, अब चिन्ता नमान्नु। आमा, तपाईँको होस आयो। दिदी मेडिकल जानुभएको छ दबाई लिन, अब हजुरलाई ठिक हुन्छ। आमा।
होइन, त्यो मान्छे को होला? बिचरा बाटो बाटोमा मात्रै हिँडेको छ। कति दिन भयो होला, खाना पनि पाएको छैन होला। भएन, त्यो माग्नेलाई एक छाक भए पनि। भाइ, यो समात, आमालाई पानी खुवाइदिन्छु अनि रोटी खाइदिन्छु, हामी चाहिँ पछि खाउँला है। आमै, यो पानी खाऊ न ल, पानी खाऊ न भन्या। आमै, पानी खाऊ न क्या, खाऊ न यति, खाऊ न आमा, खाऊ।
हे मान्छे हेर्दा मोटी मोटी, हाइट झनै अर्को, तिमीले माया गरे मान्छे मतिर पो सल्क्यो।
ओइ, देवले भनेको कुरा सही हो?
सही हो हजुर।
साला।
आमै, मलाई फेरि कसैले अपहरण गर्यो, त्यही भएर म घर नआएको। मलाई माफ गरिदेऊ आमा, अब म कहिले यस्तो गर्दिनँ।
दिदी, कसले गर्यो अपहरण हजुरलाई?
मैले